साथीहरु, आज मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर बिर्सिएको फेसबुक आइडीको पासवर्ड कसरी पत्ता लगाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईले आफ्नो फेसबुक आइडीको फोन नम्बर अथवा इमेल नम्बर पनि बिर्सिनुभयो र पासवर्ड पनि बिर्सिनुभयो भने यस्तो अवस्थामा तपाईले सजिलैसँग आफ्नो फेसबुक आइडीको पासवर्ड हेर्न सक्नुहुनेछ अथवा तपाईले रिसेट गरेर अर्को नयाँ पासवर्ड पनि राख्न सक्नुहुनेछ। अब यो फेसबुक आइडीको पासवर्ड कसरी पत्ता लगाउने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। यस भिडियोमा मैले तपाईलाई दुई तरिकाबाट फेसबुक आइडीको पासवर्ड पत्ता लगाउने तरिका सिकाउन गइरहेको छु। तपाईले कुनै न कुनै तरिकाबाट सिक्न अथवा आफ्नो फेसबुक आइडीको पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ। अब त्यो कसरी जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब त्यसका लागि तपाईले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि थ्री डटमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि जस्ट तपाईले यहाँ सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि हल्का यसलाई माथि सार्नुहोस्। अब माथि सारिसकेपछि तपाईले तल देख्न सक्नुहुनेछ गुगल पासवर्ड म्यानेजर। जस्ट तपाईले यहाँ गुगल पासवर्ड म्यानेजर अप्सनमा यहाँ टच गर्नुहोस्। अब तपाईले यहाँ क्लिक गर्न साथै तपाईका विभिन्न आइडीहरूको पासवर्ड यहाँ सेभ भएर बसेको हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ मेरा यहाँ विभिन्न आइडीहरूको पासवर्ड यहाँ सेभ भएर बसेको छ। अब तपाईले आफ्नो फेसबुक आइडीको पासवर्ड पत्ता लगाउनका लागि तपाईले फेसबुकलाई यसरी सिलेक्ट गर्नुहोस्। अब फेसबुकलाई टच गर्न साथै तपाईले आफ्नो मोबाइललाई अनलक गर्नुहोस्। अब मोबाइललाई अनलक गरिसकेपछि तपाईले आफ्नो फेसबुक आइडीको युजर नेम र पासवर्ड यहाँ सो गर्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब पासवर्ड हेर्नका लागि यतापट्टि आइको बटनमा टच गर्नुभयो भने तपाईको यहाँ पासवर्ड सो गर्छ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो फेसबुक आइडीको पासवर्ड हेर्न सक्नुहुनेछ अथवा पत्ता लगाउन सक्नुहुनेछ। यो त थियो फेसबुक आइडीको पासवर्ड पत्ता लगाउने पहिलो तरिका। यदि तपाईको फेसबुक आइडीको पासवर्ड यहाँ पनि सेभ भएर बसेको रहेनछ भने तपाईले अर्को तरिकाबाट पनि पत्ता लगाउन सक्नुहुनेछ। अब त्यसका लागि तपाईले आफ्नो मोबाइलमा फेसबुक आइडी लगइन भएको हुनुपर्दछ। जस्ट तपाईले आफ्नो लगइन भएको फेसबुकलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि यहाँ थ्री लाइनमा टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले तल देख्न सक्नुहुनेछ setting and privacy. Setting and प्राइभेसीमा click गर्नुहोस्। जस्ट तपाईले यहाँ सेटिङमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि हल्का यसलाई माथि सार्नुहोस्। यसरी तल देख्न सक्नुहुनेछ प्रोफाइल डिटेल भन्ने अप्सन। जस्ट तपाईले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि हल्का यसलाई माथि सार्नुहोस्। अब यहाँ सारिसकेपछि तपाईले तल देख्न सक्नुहुनेछ आफ्नो प्रोफाइल डिटेल। जस्ट तपाईले तल देख्न सक्नुहुनेछ कन्ट्याक्ट इन्फर्म भन्ने अप्सन। कन्ट्याक्ट इन्फर्ममा तपाईले address, email address, phone number देख्न सक्नुहुनेछ। अब तपाईले आफ्नो फेसबुक एकाउन्ट खोल्दाखेरि कुन चाहिँ फोन नम्बर अथवा इमेल एड्रेस राख्नु भएको छ तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। अब जस्ट त्यसको लागि तपाईले फोन नम्बरमा यसरी टच गर्नुहोस्। अब फोन नम्बरमा टच गर्न साथै तपाईले यहाँ देख्न सक्नुहुनेछ कन्ट्याक्ट इन्फर्मेसन भनेर। तपाईले आफ्नो फेसबुक आइडी खोल्दाखेरि कुन फोन नम्बर अथवा कुन इमेल एड्रेस राख्नु भएको छ यहाँ सो गर्छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ मैले यो फेसबुक आइडी खोल्दाखेरि तिनवटा इमेल एड्रेस राखेको रहेछु, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईसँग यो इमेल एड्रेस अथवा यो फोन नम्बर छैन भने तपाईले आफ्नो फेसबुक एकाउन्टमा नयाँ फोन नम्बर एड गरेर पासवर्डलाई रिकभर गरेर नयाँ राख्न सक्नुहुनेछ। अब त्यसको लागि तपाईले तल देख्न सक्नुहुनेछ एड मोबाइल नम्बर भन्ने अप्सन। अब नयाँ मोबाइल नम्बर राख्न चाहनुहुन्छ भने जस्ट तपाईले एड मोबाइल नम्बरमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि जस्ट तपाईले यहाँ देख्न सक्नुहुनेछ इन्टर मोबाइल नम्बर भन्ने अप्सन, यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले आफ्नो अब नयाँ मोबाइल नम्बर राख्नुहोस्। अब मोबाइल नम्बर राखिसकेपछि यहाँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको मोबाइल नम्बरमा एउटा ओपिडी कोड आउँछ, जुन ओपिडी कोड यहाँ मेरो आइसकेको छ। हो, यो ओपिडी कोडलाई तपाईले इन्टर कन्फर्मेसन कोडमा तपाईले यहाँ राख्नुहोस्। अब तपाईले आफ्नो कन्फर्मेसन कोड राखिसकेपछि यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक हुन साथै तपाईले देख्न सक्नुहुन्छ you have add your number to the account select भनेको छ। अब तपाईले यहाँ आफ्नो मोबाइल नम्बर राखिसक्नु भएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एकाउन्टमा। अब तपाईले केही नगर्नुहोस्, यसलाई क्लोज गरिदिनुहोस्। क्लोज गरेपछि तपाईँ ब्याक जानुहोस्। अब ब्याक गइसकेपछि तपाईले तल देख्न सक्नुहुन्छ password and security. Password and सेक्युरिटीमा जानुहोस्। अब यहाँ गएपछि चेन्ज पासवर्डमा क्लिक गर्नुहोस्। अब चेन्ज पासवर्डमा क्लिक गरेपछि तपाईले आफ्नो यहाँ एकाउन्ट सेलेक्ट गर्नुहोस्। एकाउन्ट सेलेक्ट गरेपछि तपाईले चेन्ज पासवर्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। अब तपाईलाई पुरानो पासवर्ड थाहा छैन भने तपाईले सिधै फरगट your पासवर्डमा यहाँ क्लिक गर्नुहोस्। अब फरगट पासवर्डमा क्लिक गरेपछि तपाईले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। अब तपाईले यहाँ एउटा कुरा ध्यान दिनुपर्छ, अहिले तपाईले फोन नम्बर जुन एड गर्नुभएको छ त्यही फोन नम्बर यहाँ सो गर्छ। हो, त्यही अप्सन तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सेन्ड कोड भए एसएमएस भनेको छ, एसएमएसमा एउटा कोड आउँछ र उक्त कोडको माध्यमबाट तपाईले सिधै अब पासवर्डलाई रिसेट गरेर नयाँ पासवर्ड सेट गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईले अहिले माथि जुन फोन नम्बर एड गर्नुभएको छ त्यही फोन नम्बर तपाईले यसरी सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरिसकेपछि जस्ट कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब कन्टिन्यूमा क्लिक गरेपछि तपाईले एउटा यहाँ क्याप्चा भर्नुपर्ने हुन्छ। यो क्याप्चा माथि जे छ तपाईले इन्टर ट्याक्समा तपाईले त्यही राख्नुपर्ने हुन्छ। अब क्याप्चा राखिसकेपछि जस्ट यसलाई कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको फोन नम्बरमा एउटा कोड जान्छ 6 डिजिटको। हो, उक्त कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जुन फोन नम्बर अहिले तपाईले माथि एड गर्नुभएको छ त्यही फोन नम्बरमा तपाईलाई एउटा कोड आउँछ। उक्त कोड तपाईले यहाँ राखेर भेरिफाई गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ मोबाइल नम्बरमा कोड आइसकेको छ। म तपाईलाई यहाँ देखाउने छु। यसै गरी तपाईको मोबाइल नम्बरमा पनि एउटा कोड आउँछ, उक्त कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। अब तपाईले यहाँ कोड आइसकेपछि जस्ट कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँबाट नयाँ पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। क्रिएट अ न्यू पासवर्ड भनेको छ। अब तपाईले आफ्नो फेसबुक आइडीको पुरानो पासवर्ड बिर्सिनुहोस् र नयाँ पासवर्ड तपाईले अब सजिलैसँग यहाँ चेन्ज गर्न सक्नुहुनेछ। अब पासवर्ड राख्दाखेरि एकदम स्ट्रङ खालको राख्नुहोस्। जुन पासवर्ड राख्नुहुन्छ तपाईले कुनै पनि कापीको पाना लेखेर सुरक्षित राख्न सक्नुहुनेछ। जस्ट तपाईले अब यहाँ पासवर्ड राख्नुहोस्। मैले यहाँ नयाँ पासवर्ड राखिसकेको छु। हो, यसै गरी तपाईले नयाँ पासवर्ड राखेर यसलाई जस्ट तपाईले यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। हो, यसरी तपाईले सजिलैसँग आफ्नो फेसबुक एकाउन्टको पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ अथवा हेर्न सक्नुहुनेछ। Thank you for this video watching.